अन्तत दुर्गेश थापा र हेन्सी बीच मिलापत्र, दुर्गेशले मागे हेन्सीसँग माफी।
हामीले चाहिँ एकदमै अब उहाँहरू दुईजना मिलेको, अब हामीले एकदम यो मिलाउन सफल भयौँ र उहाँलाई पनि thank you so much भन्न चाहन्छु हाम्रो दुर्गेश ब्रदरलाई। अबदेखि सधैँ राम्रो भन्न चाहन्छु।
दुवैजनाले कम्प्रोमाइज गरेर अबदेखि केही पनि नहुने भनेर टक्क मिलेर ल अँगाल हालिदिनु ल।
हस्, thank you so much.
खुसीको साथ तपाईँहरू मिल्नुभयो भन्ने कुरा हामीले जानकारी पायौँ होइन?
हजुर।
दुर्गेशसँग चाहिँ मिल्नुभयो, के सम्झौता भयो खासमा भित्र चाहिँ?
जे सबै कुराहरू सम्झौता भयो, आपसी सहमति पनि भयो होइन।
हजुर।
अनि विभिन्न प्रक्रियाहरू पुरा पनि गरियो। त्यो सबै प्रक्रिया पुरा गरेर चाहिँ अब यस्ता घटनाहरू नदोहोरिने, दोहोरिएको खण्डमा चाहिँ अब कानुन बमोजिम चाहिँ प्रक्रियामा जाने भन्ने कुराहरू पनि साइन भयो।
हजुर।
अब एकअर्कामा मिलेर अगाडि बढ्ने, यस्तो घटनाहरू फेरि अब नगर्ने, कुटपिट नगर्ने, हातपात यस्ता कुराहरू केही नगर्ने, गरिएको खण्डमा कानुन अनुसार सबै कुराहरू कम्प्रोमाइज भइसक्यो।
तपाईँको सुनको सिक्री चाहिँ फिर्ता भयो कि भएन? कस्तो कम्प्रोमाइज भन्नाले सिक्री आयो कि आएन?
सिक्री आयो त सर तपाईँको?
सबै कुराहरू मिलिसक्यो होइन। अब त्यो सबै हाम्रो आपसी सहमति छ,
भने भन्नु पऱ्यो नि, सिक्री पाउनु भयो कि पाउनु भएन?
तपाईँले किन भन्न चाहनु भएन के हो कुरा?
सिक्री हराएको थियो थिएन?
आउने भयो कि क्षतिपूर्ति कि तपाईँले मलाई छोड्दै भन्नुभयो
सिक्री हराएको थियो
सबै मिल्यो होइन, सबै मिलिसक्यो।
कि तपाईँको हराएकै होइन कि क्या हो त्यसो भए?
के कुरा मिल्यो भन्नु
मिल्यो भन्नु
के मिल्यो भन्नु पऱ्यो?
भने मिल्ने सुन्नु न, दुर्गेश थापाले चाहिँ सुनको सिक्रीको क्षतिपूर्ति तिर्नुपर्छ पर्दैन?
थाहा छैन।
मैले पाइसकेँ, सबै कुरा मिलिसक्यो।
पाउनुभयो तपाईँले सिक्री?
दुर्गेश थापाले लग्नुभएको थियो त्यसो भए
कति पैसा पाउनुभयो?
दुर्गेश थापाले लगाउनु भएको सुनको सिक्री
अब प्रक्रियामा सबै कुरा भइसक्यो होइन।
भने दुर्गेश थापा खल्तीमा थियो।
किन भित्री कुरा चाहिँ किन लुकाउनु
अब त धेरै के भनौँ,
तपाईँलाई
भयो?
सबै कुरा मिल्यो क्या, त्यस्तो होइन क्या।
दुर्गेश थापाले नबोल भन्नु भनेको त होइन नि मिडिया सामु।
अब होइन, अब यहाँ यस्तो सबै प्रक्रिया अनुसार मैले न्याय पाइसकेँ
तपाईँसँगै थियो, तपाईँ झुट बोल्नु भएको थियो।
होइन सर, हामीले त बाहिर त सुनेको थियौँ कि सिक्री दिँदैन अरे, नदिकन काम गर्ने भन्ने कुरा सुनेको थियौँ अहिले बाहिर हल्ला होइन।
होइन। त्यो बाहिर के के सुनिन्छ होइन, त्यो बाहिर कुरामा होइन, सुन्नु,
त्यही भएर सम्बन्धित मान्छेसँग सोध्नु पऱ्यो, तपाईँले सिक्री पाउनुभयो कि भएन?
तपाईँले क्लियर भन्नु पऱ्यो, सिक्री पाउनुभयो कि पाउनु भएन?
तपाईँको त सिक्री हराएको हो नि।
हामीले अब त्यो जुन घटनामा भएका सबै कुराहरूको चाहिँ सम्पूर्ण कुराहरू थियो, त्यो सबै कुराहरू चाहिँ आपसी सहमतिमा सबै कुराहरू मिलाइसक्यो।
होइन, तपाईँले अस्ति त उजुरी हालेकै सुनको सिक्रीको लागि हो
अनि दोषी चाहिँ को ठहर्यो दाइ?
हजुर,
नि त, हातपात भन्दा पनि।
दोषी चाहिँ को भयो अब?
अब दोषी सोसी भन्दा पनि होइन, अब दोषी जो ठहरिए पनि आखिर मिलेपछि त यो दोषी त्यो दोषी भन्ने नै हुँदैन होइन।
हेन्सी ब्रो दुर्गेश थापासँग डराएको हो त अहिले?
दुर्गेश थापाले चाहिँ तपाईँलाई के भन्नुभयो सर? दुर्गेश थापाले चाहिँ त्यो मिल्ने बेलामा चाहिँ हुन्छ नि, के सम्झौताले मिलियो, के कुराकानी गर्नुभयो तपाईँको बिचमा चाहिँ, तपाईँको
हजुर,
आम जनताको पनि चाहना छ बुझ्नु।
बिचमा?
अब जे भए पनि अब गल्ती त सबैको हुन्छ होइन।
हजुर,
अब गल्तीको रियलाइज उहाँले पनि गर्नुभयो, रियलाइज गर्नु भनेकै कुरा त्यही त हो नि, एउटै हो
माफी माग्नुभयो?
माफी माग्नुभयो दुर्गेशजीले ह्यान्सीसँग होइन त?
होइन। रियलाइज गरियो होइन। अब चाहिँ अब जे भए पनि अब मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू आयो र मैले पनि त्यो कुरालाई मनन गरेँ। त्यसपछि अब कानुनी रूपमै एक आपसमा मिल्ने र मिल्नुभन्दा विकल्प अरू केही पनि
तपाईँले चाहिँ अब चाहिँ अन्तर्वार्ता दिँदाखेरि चाहिँ नराम्रो चाहिँ केही पनि भन्नु न दुर्गेशको लागि चाहिँ होइन?
यस्तो नराम्रो राम्रो भन्ने भन्दा पनि एउटा चाहिँ के भने अब त्यो कुरा मैले पनि बुझ्नुपर्छ कसैलाई।
हजुर, गल्ती रहेछ तपाईँको पनि गल्ती रहेछ।
हजुर, गल्ती त होइन, अब त्यस्तो अब अलिकति थोरै कुरामा अलिकति केही नरमाइलो उहाँलाई लागेको भन्ने कुराहरू आयो।
हजुर
त्यो सबै कुराहरूमा चाहिँ हामीले एकअर्कामा चाहिँ के भने अब कम्प्रोमाइज गऱ्यौँ, सहमति गऱ्यौँ होइन, चाहिँ मिलेर गर्नुपर्छ, यसलाई लम्बाइ चौडाइ गर्नुभन्दा पनि ठिकै छ नि त।
हजुर,
आखिर एउटा उहाँले नै अब गल्ती नै भयो भाइ भन्ने जस्तो कुरा गर्नुभयो होइन।
हातपात गर्नुको कारण चाहिँ के भन्नुभयो उहाँले?
होइन, अब त्यो कारणहरू पनि अब त्यस्तै त्यस्तै कुराहरू आयो होइन। अब त्यो भित्र धेरै कुराहरू भयो, त्यस्तो राम्रै पोजिटिभै कुराहरू हो, त्यस्तो केही कुराहरू छैन, एकदम राम्रो।
कस्तो भित्री कुरा भनिदिनु न एकचोटि, खुलाइदिनु न।
जस अब होइन सहमत यस्तो हो, अब
भने बाहिर भन्न नमिल्ने सहमति भएको।
तपाईँसँग कस्तो व्यवहार भयो दुर्गेशजीको चाहिँ?
व्यवहार अब राम्रो भयो जे होस् अहिले, अब त्यस्तो केही पनि भएन होइन। अब एकअर्कामा सबैजना आफ्नो लाइनमा हुनुहुन्छ।
अब भेटेपछि हेलो हाई हुन्छ।
अनि तपाईँलाई दुर्गेश थापाले म्युजिक भिडियो खेलाउने शर्त पनि छ भन्ने सुन्नुमा आयो सहमतिमा, त्यो पनि हो त?
होइन, त्यस्तो होइन, यस्तो भयो। अब मैले यहाँ उ गरिसके पछाडि न्यायको लागि दिएको हो नि त।
हजुर।
अब मेन कुरो त पीडित त म भएको थिएँ नि त, मैले न्याय पाउनुपर्छ भने म मेन कुरो त म खुसी हुनु पर्थ्यो नि त, म ह्याप्पी भएँ होइन।
अनि अब मिडियामा तपाईँले दुर्गेशको डी पनि उच्चारण नगर्ने भन्ने पनि भएको त?
यस्तो अब त्यो डी पनि उच्चारण नगर्ने भन्ने कुरा होइन। अब बोल्नलाई पाइयो होइन, बोल्नलाई पाइयो। अब जे भयो नि अलिकति के भने बोल्दाखेरि चाहिँ अब कसैलाई पनि अब चाहिँ अलिक आँट पनि त
भनेपछि दुर्गेशलाई म चिन्दिनँ चिन्दिनँ भन्न नपाइने भयो चाहिँ होइन?
त्यो भन्ने कुरा भएन कि, अब बोल्नलाई पाइयो होइन। अब जे भयो नि अरूलाई असर
विचार पुऱ्याएर बोल्नु पर्यो।
दुर्गेशलाई तपाईँले अन्त चिन्नु पनि भयो अब चाहिँ।
यसमा दुर्गेश थापा मात्र होइन कि कसैलाई पनि बोल्दाखेरि चाहिँ अरूको लाइफमा चाहिँ
तर अरू कलाकार चाहिँ किन आउनु भएन?
भने तपाईँ सुध्रिनुभयो, अब
हजुर
तपाईँले भनेका जुन कलाकार थियो नि तपाईँलाई कुट्ने कलाकारहरू यहाँ चाहिँ उपस्थित किन हुनु भएन?
उहाँहरू पनि आउनुभएको थियो।
आउनु भएको छ। उहाँले चाहिँ किन केही पनि कुराकानी केही पनि भएन, सुनिएन?
उहाँहरूसँग नि सबै कुराहरू भित्र भयो।
जुम गरौँ
हजुर, को को आउनु?
उहाँहरूले चाहिँ अब
रोशन सिंह आउनु भएको थियो?
रोशन सिंह सर लगायत जो जो पर्नुभएको थियो, एकजना चाहिँ आउनुभएको थिएन, विदेश जानुभएको रहेछ,
जुम गर्नु
हजुर, कोही आउनु भएन है?
कोबी रायमाझी आउनु भयो भने जस्तो हो।
उहाँ पनि आउनु भएन, उहाँ पनि आउनु भएन।
आउनु भएन।
अब यस्तो मेन चाहिँ के थियो भने हामी दुईजनाको इस्यु थियो, मुख्य नै त्यही थियो क्या।
हजुर हजुर,
फेरि अब उहाँहरू चाहिँ म माथि खनिएको उसमा हाल सबै कुरा पाइसक्यो होइन।
पाउनुभयो तपाईँको हातमा चाहिँ सुन खोइ।
सुन त कहाँ यहाँ हात
क्षतिपूर्ति
भनेपछि पैसा पाउनु भएको छ हजुरले?
दुर्गेशले मात्र क्षतिपूर्ति तिर्ने भयो कि अरूले पनि तिर्ने भयो, के भयो?
क्षतिपूर्ति यस्तो हो क्या। मैले यहाँबाट एउटा कुरो के भन्न चाहन्छु भने होइन, मैले जे कुराहरू जुन जुन कुराहरू चाहिँ अब आफूले खुसी कुन गाउँ अब चाहिँ मैले न्याय कसरी पाउँथेँ र म कसरी चाहिँ न्याय पाएको महसुस गर्थेँ, त्यो महसुस मैले गरेँ, भित्र पाएँ, यसरी बुझौँ न।
अब दुर्गेशबाट
तपाईँसँग चाहिँ के अरे दुर्गेश थापाले चाहिँ जे होस् तपाईँसँग माफी चाहिँ माग्नु भएको रहेछ होइन? यसो कारण हामी बुझ्नु पऱ्यो
माफी भनेको अब जे एकअर्कामा दुवैजनाले एकअर्कामा चाहिँ अगाडि बढी होइन, कुट्नु भएको भन्ने कुरा पनि छ होइन, भिडियो पनि छ, त्यो देखिहाल्नु होइन।
होइन, उहाँले कुट्नु भएको थियो त होइन सर? कुटेपछि माफी।
अब जे भने यो कुरालाई चाहिँ के भने अब फेरि लम्बाइ चढाइ नगरौँ क्या हामी होइन, किन भन्दाखेरि अब आपसमा सहमति भइसक्यो होइन। अब यस्तै उहाँले मलाई ह्याप्पी पारिदिनु भयो, म त्यही चाहन्थेँ, किनकि म त न्याय थिएँ, मलाई न्याय पाएपछि त फेरि त्योभन्दा माथि अरू के हो नि त, खोज्नु विकल्प छैन नि त।
जे होस् तपाईँ खुसी हुनुहुन्छ?
न्याय पाएपछि त फेरि अब अरू ठाउँ गएर दुनियाँ बोल्ने कुरा हुँदैन नि त।
हजुर,
न्याय पाइयो, जस अब सबै कुरो प्रक्रिया पुरा अनुसार सबै कुराहरू भयो, त्यही हो।
हस् हस्, thank you.
Thank you sir, thank you, thank you, thank you, thank you.
हस् हस्, thank you sir. हस्।
Sir, यति बेला महाराजगञ्ज प्रहरी वृत्तको बाहिर हुनुहुन्छ, भित्र हेन्सी ब्रो र दुर्गेश थापा बीच मिलापत्र भएको हो।
म बिहानदेखि थिएँ, मलाई दुर्गेश भाइले पनि फोन गर्नुभएको थियो र हेन्सी भाइले पनि, मैले फोनमा कुरा गर्दा संवाद गर्दा हेन्सी भाइले नि बोलाएको भएर म आउनुपर्ने उपस्थिति थियो र म एउटा उहाँ दुईजनाको यो घटनामा म साक्षी पनि बसेको छु र यो सँगसँगै उहाँहरू दुईजनाको एकदमै मिलो आज यो ठुलो घटना जुन एउटा भनौँ न घटना घट्यो, यो सँगसँगै उहाँहरू दुईजना मिलाउनलाई चाहिँ हामी एकदमै सफल भयौँ। उहाँहरू दुईजना मिल्नुभयो, एकदमै खुसी भएर हात मिलाएर हामीले एकदमै अब दुर्गेश दिदीलाई पनि मैले बधाई दिएँ र हेन्सी भाइलाई पनि मैले बधाई दिएँ, किनभने अब दुर्गेश भाइ पनि अब एकदमै जे हुनुभयो होइन, अब यसलाई अब एउटा मनन गर्दै आफ्नो एउटा मनमा राख्दै र हेन्सी भाइले पनि आफ्नो एउटा अबदेखि विगत समयमा अब आउने दिनहरूमा चाहिँ हेन्सी भाइले पनि दुर्गेशजीको विषयमा केही नबोल्ने र हेन्सी भाइ के दुर्गेशजीले पनि हेन्सी भाइलाई केही नराम्रो घटनाहरू घट्ने कामहरू नगर्ने र कुनै ठाउँमा पनि गएर अब आफ्नो प्रतिक्रियाहरू नदिने दुईजनाको सहमति भएर हामी रोबारमा बसेर प्रहरीबाट चाहिँ यो एउटा आज एउटा ठुलो हामीले एउटा दुईजना मिलाउन सफल भएको छौँ।
त्यो दुवैजनाले न्याय, दुवै खुसी हुनुहुन्छ।
एकदम खुसी छ र सम्पूर्ण नेपाली जनताहरूलाई उहाँको फ्यानदेखि लिएर सम्पूर्ण हेन्सीका फ्यान हाम्रो जसलाई जति पनि चिन्नुहुन्छ देश विदेशमा रहनु सम्पूर्णलाई एउटा खुसीको कुरा यो आज एउटा हामीले यो मिलाउन सफल भयौँ र राम्रो भयो, एकदम खुसी। यो मुद्दा मामला गएन, आज यहाँबाट टुङ्गी केस राम्रो भयो। हस्, thank you so much हजुरलाई पनि।
हस्, धन्यवाद हजुर।
अब भेटियो साथीभाइहरू।
केस के हो तपाईँको?
अब मेरो त एउटा इन्टेलेक्चुअल प्रपर्टी बौद्धिक सम्बन्धी टियुको मेरो जर्नलमा निस्किएको एउटा आर्टिकलको 50% पाइरेसी भएको थियो,
हजुर
हजुर हजुर।
बौद्धिक चोरी भएको थियो। त्यो विषय के हो भनेर बुझ्न आएको। अब उल्टै
सर, हामीले बुझेअनुसार सुने सर, दुर्गेश थापाले तपाईँलाई के फर्काउनु भयो भन्ने सुनेको होइन?
होइन, त्यो मलाई थाहा छैन, उहाँले आफ्नो गुनासो गर्नुभएको थियो, त्यति हो है। ल ल,
ए हो र, फर्काउनु भएन है?
के के हुँदै
खै त्यो मलाई थाहा छैन।
अब कति टाइम लाग्ला त यो केस मिल्न सर?
होइन, अब कुरा उहाँले बुझ्नु भएको रहेछ। म चाहिँ आफ्नो त्यो बौद्धिक सम्पत्ति सम्बन्धी, मेरो इन्टेलेक्चुअल प्रपर्टी सम्बन्धी, एकाडेमिक प्रपर्टी सम्बन्धी कुरा लिएर आएको थिएँ यहाँ हुजुरी, उहाँहरूले उल्टो बुझ्नु भएछ।
दाइ कुरा मिलेको छैन हो दुर्गेश थापा र हेन्सीको।
Thank you. खै मलाई थाहा भएन, नो thanks.
Sir, यति बेला महाराजगञ्ज प्रहरी वृत्तको बाहिर हुनुहुन्छ, भित्र हेन्सी ब्रो र दुर्गेश थापा बीच मिलापत्र भएको हो।
म बिहानदेखि थिएँ, मलाई दुर्गेश भाइले पनि फोन गर्नुभएको थियो र हेन्सी भाइले पनि, मैले फोनमा कुरा गर्दा संवाद गर्दा हेन्सी भाइले नि बोलाएको भएर म आउनुपर्ने उपस्थिति थियो र म एउटा उहाँ दुईजनाको यो घटनामा म साक्षी पनि बसेको छु र यो सँगसँगै उहाँहरू दुईजनाको एकदमै मिलो आज यो ठुलो घटना जुन एउटा भनौँ न घटना घट्यो, यो सँगसँगै उहाँहरू दुईजना मिलाउनलाई चाहिँ हामी एकदमै सफल भयौँ। उहाँहरू दुईजना मिल्नुभयो, एकदमै खुसी भएर हात मिलाएर हामीले एकदमै अब दुर्गेश दिदीलाई पनि मैले बधाई दिएँ र हेन्सी भाइलाई पनि मैले बधाई दिएँ, किनभने अब दुर्गेश भाइ पनि अब एकदमै जे हुनुभयो होइन, अब यसलाई अब एउटा मनन गर्दै आफ्नो एउटा मनमा राख्दै र हेन्सी भाइले पनि आफ्नो एउटा अबदेखि विगत समयमा अब आउने दिनहरूमा चाहिँ हेन्सी भाइले पनि दुर्गेशजीको विषयमा केही नबोल्ने र हेन्सी भाइ के दुर्गेशजीले पनि हेन्सी भाइलाई केही नराम्रो घटनाहरू घट्ने कामहरू नगर्ने र कुनै ठाउँमा पनि गएर अब आफ्नो प्रतिक्रियाहरू नदिने दुईजनाको सहमति भएर हामी रोबारमा बसेर प्रहरीबाट चाहिँ यो एउटा आज एउटा ठुलो हामीले एउटा दुईजना मिलाउन सफल भएको छौँ।
त्यो दुवैजनाले न्याय, दुवै खुसी हुनुहुन्छ।
एकदम खुसी छ र सम्पूर्ण नेपाली जनताहरूलाई उहाँको फ्यानदेखि लिएर सम्पूर्ण हेन्सीका फ्यान हाम्रो जसलाई जति पनि चिन्नुहुन्छ देश विदेशमा रहनु सम्पूर्णलाई एउटा खुसीको कुरा यो आज एउटा हामीले यो मिलाउन सफल भयौँ र राम्रो भयो, एकदम खुसी। यो मुद्दा मामला गएन, आज यहाँबाट टुङ्गी केस राम्रो भयो। हस्, thank you so much हजुरलाई पनि।
हस्, धन्यवाद हजुर।